मित्रहरू, हामीले यहाँहरूलाई आज देखाइरहेछौँ नेपालको दुई दिने झरीले हेटौँडा जाने बाटोको कन्डिसन कस्तो बनाइदियो भनेर। अब यो भ्लगमा हामी हेटौँडासम्म पुग्दाखेरि हामीले भोगेका देखेका पलहरू यहाँहरूलाई देखाउनेछौँ। हुन त यो सडक निर्माणाधीन अवस्थामै थियो। निर्माणाधीन अवस्थामा हुँदाखेरि नै यो सडकको यो दुरावस्था भइसकेको छ। आगामी दिनमा बर्खा सिजनमा यो सडकले अझ कति क्षति बेहोर्नुपर्ने हो त्यो त हेर्न बाँकी नै छ। पानी जाने जुन कुलो कुलेसाहरू ड्रेन आउट गर्नुपर्ने ठाउँहरू अझै पनि पुनर्निर्माण गरिएको छैन, अझै पनि त्यसको लागि तयारी गरिएको छैन। मङ्सिर त आइसक्यो हैन, पुस माघ माघे झरी पर्नु नै छ, फागुन चैत वैशाख जेठ असार। अब बर्खा अलि टाढा छ भनेर दङ परेर बसिया होला, कसैले सोचेकै थिएन कि दसैँ अगाडि यस्तो भारी वर्षा हुन्छ र क्षति पुर्याउँछ भनेर। त्यो कारणले प्रकृतिलाई कम आङ्कलन नगरौँ, क्षति कम गर्नको लागि, न्यूनीकरणका लागि गर्नुपर्ने आवश्यक पूर्वाधारहरू चाहिँ तयारीमा बसौँ भन्दै यात्रालाई अगाडि बढाउन चाहन्छौँ। धेरै गन्थन गरिरहँदैन, तपाईँहरूलाई देखाउन चाहन्छु कति क्षति हामीले बिहोरेछौँ, कति क्षति भएछ, राष्ट्रले कति क्षति बिहोर्नु परेछ भनेर यात्रामा देखाउँछु आजको यात्रामा। मित्रहरू, बाढीले चाहिँ सडकलाई ध्वस्त बनाएको छ। यो सडक ध्वस्त भन्दा पनि के हो भने यो सडक चाहिँ बढाउने जुन क्रम थियो, एक्सपान्ड गर्नको लागि दायाँ बायाँ बढाउनका निम्ति चाहिँ यो साइडमा भएको डाँडो नै काटे। डोजरले डाँडोलाई हान्दाखेरि माटोहरू चाहिँ एकदम मलिलो माटोहरू चाहिँ भाइब्रेट भएर चाहिँ थर्कियो, ठाउँ ठाउँमा चिरा पर्यो। अब भूकम्प गएको पनि लामो समय भइसकेको छैन। अब यो भूक्षय भयो भनौँ, पानी एकदमै वायु फोर्सली माथिबाट एकदमै भनौँ न फोर्सले आएको कारणले गर्दाखेरि माटोको भित्रभित्रसम्म पानी पुग्यो अनि त्यो पानी जम्दै जाँदाखेरि के भयो त, ब्रस्ट भयो जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि सडकहरू चाहिँ समयमा, तोकिएको समयमा नपुग्ने कन्फर्म हो। यहाँहरूले देख्न सक्नुहुन्छ अहिले हाम्रो राइट ह्यान्ड साइडमा माथिबाट बगाएर लिएर आएको सडक अनि त्यसै गरी माटोहरू सडकमा आइपुगेका छन्। त्यति मात्र नभएर रुख सबै सिँगै सिँगै रुख चाहिँ आइपुगेको छ सडकमा। धन्न यो सडक खोल्न चाहिँ भ्याएका छन्, सडक खोलेका छन्। र त्यो सँगसँगै अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ बाटो बनाउँदाखेरि यदि डाँडोलाई चाहिँ भसाउने हो अथवा माटो काट्ने हो भने चाहिँ तुरुन्तै त्यसको सपोर्ट वाल लगाइहाल्नु पर्दो रहेछ भन्ने चाहिँ सरकारले बुझ्नु पर्दछ, निर्माणकर्ताहरूले बुझ्नुपर्छ जस्तो लाग्दछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ दाहिनेपट्टि माथिको ढिस्कै आएर रुखै समेत जरा नै समेत सडकमा आएर खसेको छ। अब यसरी भूक्षय हुने हो भने पक्कै पनि गाह्रो छ। आगामी बर्खामा अथवा भनौँ यो बे सिजनमा बेमौसममा आएको दुई दिने पानीले त यस्तो वितण्डा मचायो भने झन् सिजनल बर्खा सिजनमा आएको पानीले त के गर्ला हैन, त्यो चाहिँ सोच्नलाई बाध्य बनाएको छ। आगामी दिनमा सम्बन्धित निकाय, सडक विभाग अनि नेपाल सरकारले चाहिँ यो कुरोलाई राम्ररी मनन गरोस् र बर्सातको समयमा जनताले दुःख नपाउन् भन्न चाहन्छु। यात्रालाई अगाडि बढाउँ है त। हामी दक्षिणकालीतर्फ जाँदाखेरि फर्पिङ तर्फ गइरहँदाखेरि माथि डाँडामा चाहिँ यो नेपालको झन्डा अनि साथमा त्रिशूल देख्यौँ। विमानबाट आउँदाखेरि चाहिँ यो झन्डा धपक्कै बलेको हुन्छ।
अनि कतिले सोध्न सक्छन्, सोध्न सक्नुहुन्छ, तपाईँहरूले पनि यस्तो सोच्नुभयो होला कहाँको होला भनेर, यहाँको रहेछ। हेर्नुहोस्, तपाईँहरू पनि यो बाँसबारी डाँडा घुम्ती मोडनेरी आएर माथि डाँडामा हेर्नुभयो भने यो त्रिशूल अनि झन्डा देख्न सक्नुहुन्छ। राष्ट्रियता, राष्ट्र प्रेम देखाउन जगाउन ठुल्ठुला कुरा नारा लाउनै पर्छ भन्ने पनि छैन। साना साना कुराहरू तपाईँले आफ्नो गाउँमा गर्नुभयो भने विकास हुँदै जाने हो, मान्छेहरू आउँदै जाने हुन्। आन्तरिक पर्यटनको विकास गर्नलाई यी यस्ता साना साना कुराहरू पनि निर्माण गर्न सक्यो भने आन्तरिक पर्यटनको विकास गरेर आम्दानीको स्रोत नगरपालिकाले बढाउन सक्छ। गाविस नगरपालिकाले आफ्नो क्षेत्रमा यस्ता आन्तरिक पर्यटन बढाउने खालका कार्यहरू गरून्, यही कामना छ। यो डाँडो चाहिँ धन्न त्यति बग्या रहन्छ, तर देखिन त देखिन्छ यहाँ पनि बग्या छ, यसरी भुछिया भएको छ। तुरुन्तै रिटेनिङ वाल नलगाउने हो भने चाहिँ यो अब आउने बर्खामा यो सडकमा आइपुग्छ पक्कै छ। हेर्नुहोस् त, कुनै पनि नबगेका डाँडा भन्ने छैनन्। जहाँ सडक ठुलो बनाउँदा कुलेसाहरू बनेको छ, त्यो कुलेसा बनेको ठाउँमा चाहिँ डाँडाहरू त बगेका पो त छन् त। ल हेर्नुहोस्, दक्षिणकाली जाँदाखेरि चाहिँ हामी यो शेषनारायण मन्दिरमा आइपुगेका छौँ। अहिले शेषनारायण मन्दिर नपुग्दैखेरि भनौँ, दक्षिणकाली मन्दिर नपुग्दै, फर्पिङ चोक पनि नपुग्दै यहाँहरूले सडकको दाहिनेपट्टि देख्न सक्नुहुन्छ। अब पहिला यो सडक सानो थियो होला होइन, अहिले त अब जनघनत्व बढेको कारणले गर्दाखेरि मन्दिरको पोखरीको ठ्याक्कै डिलैमा सडक दौडेको छ। त्यो कारणले गर्दा पार्किङको सुविधा चाहिँ छैन यहाँ। दक्षिणकाली मन्दिर दर्शन गरेर फर्किँदाखेरि मान्छेहरू शेषनारायण पनि दर्शन गरेर अगाडि बढ्ने चलन छ। तर नगरपालिकाले अथवा भनौँ सम्बन्धित स्थानीय सरकारले पार्किङ सुव्यवस्था गरेर व्यवस्थित गर्ने हो भने चाहिँ यो स्थानमा पनि भक्तजनहरूको आगमन अथवा स्टे अथवा एकैछिन रोकेर दर्शन गरेर जाने चलन बढ्छ होला जस्तो लाग्दछ। धार्मिक पर्यटनका कुराहरू, धार्मिक पर्यटकहरू बढाउने हो भने यो शेषनारायण आसपासमा पनि पार्किङ अनि व्यवस्थित र व्यवस्था गर्नुपर्ने देखिन्छ। हामी अगाडि बढिरहेका छौँ। यो फर्पिङ चोक आइपुग्न लाग्यो। हामी दक्षिणकाली मन्दिरतिर चाहिँ जाँदैनौँ, किनभने फर्पिङको बाटो हामी हेटौँडातर्फ लाग्छौँ। यो आजको यात्रा हामी यो फर्पिङ चोकमा रहेको पुलिस स्टेसनबाट देब्रेतिर गयो भने चाहिँ मन्दिरतिर पुगिन्छ, तर हाम्रो गन्तव्य चाहिँ दाहिनेतिर रहन्छ। दाहिने हुँदै हामी हेटौँडातिर लाग्छौँ है त। यताबाट हामी हेटौँडा लाग्यौँ। अब चाहिँ टाढै छ हेटौँडा त, तैपनि नि हेटौँडा जाने बाटो चाहिँ फर्पिङ हुँदै यो नै हो। घरको आँगन आँगनबाट दौडिनुपर्छ है कि। अब पहिला यसरी यो बाटो बन्ला अथवा हेटौँडा जाने बाटो चाहिँ बन्ला भनेर कसैले सोचेको थिएन होला र घर बनाइहाले, नक्सा पास पनि भए होला पुराना घरहरूको होइन। कन्जस्टेड छ यो बाटो चाहिँ, बढाउनै नमिल्ने ठाउँमा चाहिँ वान वे बनाउँदैछ भनेर हामीले सुनेका छौँ। यो घरहरूभन्दा ठ्याक्क पछाडिपट्टिबाट चाहिँ बाटो खोल्दैछ अरे, पछि गएर चाहिँ यसलाई वान वे बनाउने सोच छ। यसलाई भत्काउनु साटो अथवा मुआब्जाका कुरा आउँछ। अब जनतालाई उठाएर बिलिख बिन्न बनाएर चाहिँ बिलिबाट बनाएर सडक बनाउनुपर्छ भन्ने पनि छैन, तर वान वे बनाएर जाने यताबाट आउने उताबाट गरायो भने चाहिँ पोसिबल हुन्छ, नहुने होइन। प्रयोग गर्नलाई सहजता बनाउने हो जे पनि होइन। गुम्बाहरू छ, यी गुम्बाहरूको कारणले अथवा भनौँ यहाँ मान्छेका घरहरूका कारणले गर्दा चाहिँ यो सडकलाई चाहिँ एक्सपान्ड दायाँ बायाँ एकै ठाउँबाट चाहिँ गर्नलाई चाहिँ पोसिबल अलि नहोला जस्तो लाग्दछ। त्यतिखेर हामी यो हेटौँडा जाने जुन छोटो बाटो छ त्यो बाटोतर्फ अगाडि बढेका छौँ। आउनुहोस्, भ्लगमा तपाईँलाई फेरि स्वागत छ।
म सन्तोष भट्टराई। दाहिनेपट्टि यहाँले हाइटमा गुम्बाहरू देख्न सक्नुहुन्छ, गुम्बाहरू रहेका छन्। ठाडै उकालो छ कि अब डाँडै हो नि त, होइन त? रातो माटो। यहाँ पनि माथिबाट चाहिँ रुख खस्नलाई तयार भएर बसिया रहेछ। अलिकति पानी आउनुपर्छ, त्यो माथिको रुख त गामराङ गुमराङ तलतिर सडक आएर बाटो त बन्द भइहाल्छ, कन्फर्म छ। र अर्को कुरो चाहिँ मलाई भन्न मन लागेको चाहिँ यस्ता बाटोहरूमा चाहिँ पिच होइन के, फलाम राखेर चाहिँ आरसिसी ढलानै गरिदिनुपर्छ मजबुतीका लागि। अब हामी पहाडी क्षेत्रमा होइन, त्यसै गरी यो धेरै माटो खन्दाखेरि पनि बिग्रिने डर, पिच माटोले पिच चाहिँ बगाउँछ पानीले होइन। त्यो भएको भएर चाहिँ सरकारले यो खर्च गरिरहने बाटो खोज्नु साटो रोज्नु साटो चाहिँ एकैचोटि आरसिसी गरिदियो भने त ढुक्क पनि हुने, बलियो पनि हुने, मजबुत पनि हुने। अब यहाँ हामीले देख्न सक्छौँ नि, अलिअलि अलिअलि कता हो कि हो कि जस्तो कालोपत्र देख्न सकिन्छ, तर त्यो धोस्नु धुस्नो भइसक्यो हो। त्यो भएर आरसिसी नै गरोस्। यो नयाँ बजेटमा बनेको सडक पनि बाढीले चाहिँ भुछेले चाहिँ यसलाई प्रभावित बनाएछ। योभन्दा अघिल्लो पटक हामी हेटौँडा जाँदाखेरि यो सडक बनिरहिरहेको थियो, तर अधिकांश ठाउँमा चाहिँ यो सडक ढलान गरेको कारणले गर्दाखेरि त्यति धेरै ल्यान्डस्केप चाहिँ बिग्रिन पाएन होला। तर साइड साइडको डाँडा चाहिँ बगेर सडकमै आइपुगेछ के। अनि उसै त सानो सडक घुम्ती, त्यहाँमाथि माटो सडकमा आइपुग्दाखेरि त अगाडिबाट आएको गाडी केही पनि नदेखिने। अनि फेरि यो स्थानमा यो रुटबाट चल्ने सुमोहरू भाइहरू भर्खर भर्खरका छन्, ओभर स्पिड यस्तो गर्छन् कि उनीहरूलाई त अब टिप भ्याउनु परेको छ काठमाडौँ आएर, काठमाडौँबाट फेरि फर्केर हेटौँडै पुग्नु परेको हुन्छ। त्यो कारणले गर्दा आँखा चिम्लेर दौडाउँछन्, एकदमै केयरफुल्ली चाहिँ चलाउनुपर्छ यो एरियामा, यो ठाउँमा। अब अघि मैले भने नि हेर्नुहोस् न, दायाँ बायाँ, बायाँ त अब भिर नै भइहाल्यो होइन, दाहिनेपट्टि चाहिँ यो सडक बनाउँदाखेरि माटो खनेपछि चाहिँ यो रिटेनिङ वाल लगाएको छैन क्या, सपोर्ट वाल हुन्छ नि, यो सपोर्ट वाल जहाँ जहाँ लाछ त्यहाँ चाहिँ धेरै माटो खस्या छैन, जहाँ सपोर्ट वाल लगाएका थिएनन्, लगाएको छैन, त्यहाँ चाहिँ माथिबाट पहिरोले सडकमा आइपुगेको छ डाँडो चाहिँ। अब यो ठेकेदारले अथवा भनौँ कसरी पास गरे होलान् हाम्रो प्राविधिकहरू, निर्माणकर्ता, नीति नियमकर्ताहरू त अलिक पढे लेखेकै छन् होला, थिए होलान्, तिनले किन भनेन होलान् होइन। पहिला रिटेनिङ वाल लाएर चाहिँ एउटा लेभलमा मात्रै माटो चाहिँ खन्नुपर्ने होला, विदेशतिर त त्यस्तै देखिन्छ, हामीले जानेका बुझेका पनि त्यही हुन्। तर नेपालमा चाहिँ किन यस्तो हुन्छ, पीडा नै पीडा मात्रै खालि के, खुसी भन्ने नै लामो समय जनताले सुख भोग गर्न नै पाउँदैनन्। त्यो कारण त्यसतिर पनि ध्यान दिनुपर्दछ जस्तो लाग्छ। अब यो घरको हेर्नुहोस् त, बेहाल बिचरा, माटोको थुप्रो आएर घरलाई छोपेछ। अब लेदो बगेर आयो होला। अब तत्कालीन समयमा सडक खोल्नु पर्ने थियो, किनकि दसैँ तिहार पनि नजिक नजिक आइसकेको थियो। डोजरले लगेर माटो घर अगाडि थुपार्दैछ। नयाँ पिच हो यो। हामी देख्न सक्छौँ पुराना पुराना घरहरू पनि छन्, नयाँ घरहरू पनि छन्। भूकम्पले चर्किएका भित्ताहरू अझै यथावत नै छ। अनि भूकम्पले चर्किएर भग्नावशेषमा परिणत भएका घरको साइडमा नयाँ घर बनेको छ। अनि त्यो जुन अस्थायी जस्ताको बनेको टहरोमा चाहिँ कुखुरा पालन गरेको छ, त्यो पनि छ है, मेमोरी अफ अर्थक्वेक। अब यी बाटोमा चाहिँ यात्रा गर्दाखेरि यहाँहरूलाई मैले देखाउने भनेको चाहिँ यही पहिरो नै मात्रै होला जस्तो लाग्छ। हामी जबसम्म हेटौँडा पुग्दैनौँ, अब केही क्षणमै हामी त्यो ड्यामले गरेको नाश सर्वनाश त्यो स्थानमा पुग्छौँ।
दाहिनेपट्टि देखिएको घर भूकम्पमा थङथिलो भएको घर हो। ठ्याक्क टर्निङमा छ क्या, यो युमा, यु टर्नमा छ। न जीर्णोद्धार गरेको छ, न रेट्रोफिटिङ गरेको छ, न यसलाई भत्काइएको छ होइन। तर धराप बनाएर चाहिँ यहीँ राखिरहेछ। स्थानीय निकाय, घरधनी के कुरामा अल्झिए होलान् त्यो नै बुझ्न सकिएन। अहिले यतिखेर हुमाने गेटमा आइपुगेका छौँ। हुमाने भन्ज्याङ। फेरि अब घाल्टाङ घुल्टुङ, अघि एकछिन कालोपत्रे थियो, अब फेरि घाल्टाङ घुल्टुङ बाटो सुरु। यो ठाउँमा बाढीले वितण्डा मचाएछ। ए माथिबाट आएपछि यहाँ साइडमा पनि एका घरहरू है सबै थोक लगेछ। तर यति भनिरहँदाखेरि पनि यो के देख्न सकिन्छ भने पानी आउटपुट हुने मुहानलाई अन्डर एस्टिमेट गरे हो क्या यो खोलालाई। अनि त्यसपछि यो जुन कलभर्टहरू बनाएका हुन्छन् नि त्यो बेलामा तिनलाई पेल्दाखेरिको अवस्था हो। यदि त्यो नछोप्या भए, तिनीहरूलाई चाहिँ नपुर्या भए सहज पानी आउटपुट हुन्थ्यो होला। पछिल्लो समय बस्ती बस्दै जाँदाखेरि खोला नालाको ट्र्याकलाई चाहिँ अतिक्रमण भयो के, अनि माथिबाट जुन बगेर जाने कुरा चाहिँ साँगुरिँदा प्रकृतिले आफ्नो रौद्र रूप देखाइदिँदा भएको क्षति हो भने हो यो। अब माटो दहन गर्दाखेरि, माटोलाई खन्दाखेरि, खनिसकेपछि भूक्षय नहोस् भनेर कि त तुरुन्तै रुखसुख रोप्या भए हुन्थ्यो, त्यो केही रोप्या छैन। चिल्ला डोजरले तासेका रातमाटाहरू देखिया छन्। अनि आकाशबाट मेघ गर्जिँदाखेरि त, बर्सिँदाखेरि त पानीले त माटोलाई सडकतिर हुत्याइदिया हो। यो वडा कार्यालय लेखेको देखियो यहाँ। इन्द्र सरोवर गाउँपालिका 4 नम्बर वडा कार्यालय, फाखेल, बागमती प्रदेश, फाखेल, मकवानपुर। इभी गाडीहरू पनि प्रशस्तै आउँछन् यहाँ। अब यहाँ इन्ट्री गराएर जानुपर्छ, प्रहरी चौकी छ यहाँ। चाहिँ प्रहरी बहिनीलाई गाडी इन्ट्री गराइयो। फाखेल गाउँपालिकाभन्दा अलिक अगाडि आएपछि प्रहरी चेकपोस्ट छ, त्यो चेकपोस्टमा चाहिँ गाडी इन्ट्री गराउने। प्रश्न धेरै सोध्नु भएन, कहाँबाट आउनुभयो, गाडी नम्बर भन्नुहोस्, कहाँ जान लाउनु भयो, मोबाइल नम्बर भन्नुहोस् भनेर सोध्नुभयो। अनि बिस्तारो जानु ल भन्नुभयो। अहिले हस् भने अब दौडाएर त जान सक्ने कुरै भएन नि होइन। बाटो यस्तो छ, अब बाटो सम्झिँदा हिँड्नै मन लाग्दैन, तर आस्था अनि विश्वास भरोसा यसो प्रभु कहाँ पुगौँ भनेर हिँड्या हौँ। आज प्रभुले बोलाउनु भएको रहेछ होइन। आजै त हामी नपुगौँला, तर पनि घडिया पोखरी, वीरगन्ज, माईस्थान, अब कहाँ कहाँ पुगिन्छ, ऊ जसले कहाँ कहाँ लैजान्छ दर्शन गर्दै हिँड्ने हो। यो मेरो नितान्त एक्लो धार्मिक यात्रा हो। भ्लगमा यहाँहरूलाई स्वागत छ। हामी फाकेल आइपुगेका छौँ। फाकेल देखाउँछ है त। घरको यसरी आँगन आँगनबाट गाडी दौडिँदो रहेछ के, न दायाँ बढाउन सक्छ सरकारले, न बायाँ बढाउन सक्छ। अलिअलि प्रगति भएर रहेछ, जे होस् यहाँहरूले देख्न सक्नुहुन्छ। बाटैमा तिनवटा यो स्तूपा पनि बनाएको रहेछ, गेट अनि स्तूपा। ए ठुलो बस आयो होला, ठुलो बस बाटो छोड्नु। मित्रहरू, एउटा कुराको जानकारी गराउँछु म यहाँहरूलाई। अहिले हामी जुन सडक यात्रा गरिरहेका छौँ, नेपालको केन्द्रीय राजधानी काठमाडौँ जुन प्रदेशमा अवस्थित छ, बागमती प्रदेशको राजधानी जाँदैछौँ हामी है, हेटौँडा। अब यसबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ केन्द्र सरकारको नीति अनि प्रदेश सरकारको नीति कुन अवस्थामा देश चल्या रहेछ, कुन अवस्थामा जनता रहेछन्, यहाँहरूले हेक्का राख्न सक्नुहुन्छ। अनुमान लगाउनुहोस्। हामी यतिखेर काठमाडौँ जिल्लाको राजधानी हेटौँडा जाँदैछौँ, बागमती प्रदेशको राजधानी हेटौँडा जाँदैछौँ।
त्यसरी बुझ्नु पर्यो होइन त। प्रदेश राजधानी हेटौँडा जाने बाटो यस्तो अवस्थामा छ। देश कस्तो अवस्थामा होला, कति बिरामी हुने होला, बिरामी कहिले निको हुने होला, अब पूर्ण रूपमा चाहिँ स्वस्थ भयो मेरो देश भनेर कहिले भन्ने होला। औ औ औ औ औ। अब हामीले हेरि नै रहेछौँ। यो पनि हेर्नुहोस् दृश्य कस्तो छ। यो दुई पाङ्ग्रे कति सकस बोकेर मासतिर आइरहेछ। म उक्लिनु पर्यो। यो उकालोमा अघि टाटा सुमो भ्वात्त आउनाले म पछाडि गएको हुँ। राजधानी जान लागेको है, राजधानी हेटौँडा, प्रदेश राजधानी हेटौँडा जान लागेको। ल हेर्नुहोस् जात्रा हो आइसक्यो सुमो फेरि। अब त्यसलाई मैले कहाँनिरबाट बाटो छोड्ने होला, ऊ त दादा हो नि त फेरि। भाइहरू त मैले अघि भनेँ नि, उसले मेरो मात्रै बाटो भन्ठान्छ कि अरू गाडी त हिँड्नै पर्दैन भन्ठान्छ। टाटा सुमोका चालकहरूलाई चाहिँ शिक्षा दिन जरुरत छ यो ठाउँमा भन्छु म चाहिँ। यो बाटोमा उहाँहरूले रोक्न कुर्न नै जान्नुहुन्न कि। गाडी चाहिँ सबै प्रकारका यहाँ गुड्छन्। यो पनि पुरेको रहेछ, माटो पन्साएर फेरि यो सवारी आवागमन यथावत राखिएको रहेछ, यहाँ देख्न सकिन्छ। महालक्ष्मी खोला इन्द्र सरोवर आइपुगेछ होला। यी गाडीहरू पनि चल्छन् यहाँ मजाले, यी पेसेन्जर भेहिकल्स। भयावह सडकको दुरावस्था देखाउनलाई अब हामी अगाडि बढ्छौँ। माथि त्यत्रो डाँडो छ, खोलो त प्यारलली देब्रेपट्टि यहाँहरूले हेर्नुहुन्छ भने प्यारलली खोलो बगेको छ। अनि त्यो खोला अलिकति ओर्लिने बित्तिकै सडकलाई पनि आफ्नो चपेटामा नपार्ने त कुरै भएन, बाध्यता पनि छ। अब चाइना होइन, एउटा डाँडोबाट अर्को डाँडो पुल हालेर जोड्दिनँ, अनि त्यो खोलामा बगरबाट दौडिनुपर्छ। त्यो खोलामा बाढी आयो भने कहाँ जाने त? अलिकति पानीको ओभरफ्लो सिधै सडकमा, सिधै सडकमा आएपछि के हुन्छ त? बाटो बन्द। यो बर्खा सिजनमा त डेन्जर रहेछ भाइ, यो ठाउँ हिँड्नु हुँदैन। आम्मा हेर्नुहोस् त अगाडि अझ पनि पानी बगिरहेछ, पानीका मुहानहरू। सुक्खा पहिरो नजाला भन्न सकिँदैन है। ठुल्ठुला गाडीहरू अलिकति भाइब्रेसन भएर हिँड्दाखेरि यो माटो घामले मजाले सुक्खा बनाएर फुस्स भयो भने सर्र तल गामराङ घुमरुङ। यहाँ आएको बाढीले ऊ यहाँ पसल थियो, उयो अगाडि अहिले देखिरहेको जस्तामा त्यो पसललाई पनि विस्थापित गरेछ। आमा डर लाग्यो, डर लाग्यो माइलट, डर लाग्यो माइलट भने जस्तो भयो सडक यात्रा यो पटकको। बडो सोलो ट्राभल गर्ने रहर पुरा भयो। सिङ्गल ट्र्याक, देब्रेतिर ठुलो भिर, उताबाट गाडी आयो भने भ्याल। यहाँ रहेछ ट्र्याक। यी अर्को पानी ड्रेन आउट हुने ठाउँमा ऊ थुप्रिया रहेछ। यस्तो इन्ची इन्ची राखेर दौडाइदिन्छन् भाइहरू, हाम्रो आँटै आउँदैन। आँखा छरा पो रहेछ नि त है, त्यहाँ रोक्ने सक्ने ठाउँै भएन। के गर्नु, वाटरफल वाटरफल भन्थे साथीभाइ। ट्याक्क दुईवटा डाँडोको बिचको खोजबाट सडक छ के है, दायाँपट्टि पनि डाँडो, बायाँपट्टि पनि डाँडो, बिचबाट सडक। अनि बिचबाट सडक कहाँ पुग्छ त? ऊ त्यो जस्तावाला घरको आँगनमा। उहाँहरू त क्या लक्की है, आँगनबाट नै गाडी कुद्छ के। मलाई एउटा के याद छ भने पहिला गाडी लिएर आउँदाखेरि यो देब्रेपट्टि साइडमा मैले छिरेर साइड दिनु परेको थियो गाडीलाई।
अब ल हेर्नुहोस् त, अब यो सडक ठुलो बनाउनु आयो, अहिले नै आयो। अहिले भन्यो नि, अब मैले नै जानुपर्छ पछाडि पक्कै। यहाँको त अब लोकल गाडीहरू त दादा भइहाले, उनीहरू त जाने कुरो पनि छैन, ठाउँ पनि छैन। अब हामी नै गइदिउँ, मिलेर जानुपर्छ हाइवेमा। कट्यो कट्यो, कान फुट्ने गरी हर्न बजाइदिउँ के कसो त होइन त। 0 किलोमिटर तल्लो बाटो आएको भए दक्षिणकाली हुँदै आइन्थ्यो। अब हामी यो सडक मर्ज भएर अगाडि बढाएका छौँ। हरे शिव, बाटो त खार्लाप खुर्लुप गएछ। गाडीलाई, यो भारतीय गाडीलाई तान्नै गाह्रो भयो। झारखण्डको गाडी रहेछ। यहाँ देख्न सक्नुहुन्छ यी हृदय विदारक दृश्य भनेको यही हो। मैले यहाँलाई अघि भने नि, यो ड्यामले यहाँ यस्तो राम्रो बस्ती थियो, एउटा बजार बनिसकेको थियो, त्यो सबै बगायो ड्यामले। ड्याम खोलिदिँदाखेरि पानीको बहाव बढेर ढुङ्गा चट्टान सारा उथल पुथल हुँदै लिएर आएछ। र यहाँको बस्तीलाई नै सखा बनाउँदै अगाडि बढेछ। आऊ भाइ आऊ, तिम्रो यो छ बाटो, तिम्रै हो। ल हेर्नुहोस् त, यहाँ पुल थियो, त्यसपछि यहाँ पसलहरू थिए, चियाखाना रोकिन्थ्यो, यहाँ केही मात्रामा बजारहरू बसिसकेका थिए, ती सबै पानीले बगाएछ, सोतर बनाएछ। ढुङ्गा यत्र ठुल्ठुला ढुङ्गा कहाँबाट आयो होला है, सोच्दै डरलाग्दो आङ सिरिङ्ग गर्ने के। नेपालमा गाडी चलाउन सिक्यो भने संसारको जुनसुकै सडकमा पनि चलाउन जानिन्छ भनेर मेरो साथीले चाहिँ भन्छ मलाई। नभन्दै हो जस्तो लाग्न थालिसक्यो कि। सडकै छैन, कालपत्रै छैन। आया आया, विदेशमा सर र कालोपत्रेमा गुड्नुलाई त कुनै गाह्रो कामै भएन नि, होइन त? अब यस्तो घान्द्राङ र घुन्द्रुङ स्वाच युटर्न। म सोच्दैछु यदि हलुको पानी आयो भने पनि के होला त? यतै त भयो होला, नभए फर्क्यौँला। ल इभी चार्जिङ स्टेसन चाहिँ यहाँ रहेछ, बाँकी रहेछ बिचरा। ल बचेछ भाइ, अब त्यसो भन्नु पऱ्यो, बचेछ भन्नु पऱ्यो। हेर जात्रा। ल हामी टपमा आइपुग्यौँ। पब्लिक गाडीहरू यहाँ देख्न सकिन्छ, यात्रुहरू खाना खानलाई बसेका पनि देख्न सकिन्छ। अब काठमाडौँ झर्ने बढी मात्रामा गाडीहरू चाहिँ यहाँ आएर रोकिन्छन्। अझ टपमा हामी पुग्न एक दुई घुम्टी अझ बाँकी नै छ, एक दुई घुम्टी पार गरौँ हामी अझै र टपमा पुगौँ, अनि त्यसपछि हामी डाउन हिल गरौँ। यो अहिले अप हिल गर्दैछौँ, यो पनि रमाइलो, एक्लै गाडी चलाउँदै तर सर्वत्र तपाईँ साथीहरूलाई साथमा लिएर, तपाईँ फ्यामिली मेम्बरहरू साथमा हुनुहुन्छ भन्ने विश्वासका साथ अनि म एक्लो छैन भन्ने विश्वासका साथ अगाडि बढिरहेको छु। ल हामी चाहिँ माथि आइपुगेका छौँ देउराली भन्ने स्थानमा। टपरप्प यहाँ होटलहरू छन्। अब उता जाने भने मुगलिन भने जस्तो क्या खाना खाने ठाउँ हुन्छ नि, त्यही ठाउँ चाहिँ यो बाटो आउँदाखेरि यो देउराली भन्ने रहेछ चलन। ल, राम्रा होटलहरू पनि छन् यहाँ, व्यवस्थित राम्रा होटलहरू पनि छन्, गाडी धुन पाइन्छ, खानाकुराहरू पनि खान पाइन्छ। तपाईँहरू पनि यहाँ हल्ट गर्न सक्नुहुन्छ है। म चाहिँ के गरौँ, सोलो यात्राको रमाइलो यही हो नि। स्याउ खान थाल्यो, घुम्टी उहीँ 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 घुमाउँदै माथि आइयो। देउराली भन्ने ठाउँमा आएपछि त्यहाँ बसेर खाने रहर जागेन, त्यसपछि स्याउ खाने, एकैछिन रोक्ने अनि अगाडि बढ्ने। तपाईँहरूले खाना खानुभयो? कति बजे कुन्नी, तपाईँले कति बजे हेरिरहनु भएको छ? खाना बिहानको बेलुकाको खाजा जे खाए पनि तपाईँहरूसँग सेयर गर्छु ल। यो स्याउ चाहिँ एप्पल तपाईँहरूसँग सेयर गर्दै अगाडि बढ्ने हो। स्याउ खान्छु। आजको भ्लग कस्तो लागिरहेछ कृपया कमेन्ट गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। काठमाडौँबाट हामी यो हेटौँडा छोटो बाटो प्रयोग गरेर गइरहेका छौँ। छोटो बाटो तर एकदमै बिग्रेको बाटो। अगाडि बढौँ। ठ्याक्क गढीको युटर्नमा आइपुग्यो। यहाँहरूले अगाडि गढी देख्न सक्नुहुन्छ। तोप पनि छ त्यहाँ एउटा, नेपाल सरकारको मातहतमा भीमफेदी गाउँपालिकाको कार्यालय पनि भनेर लेखिएको छ। नेपालको झन्डा फरफराइरहेछ, यहाँहरूले देख्न सक्नुहुन्छ। यो गढी हो, तोप छ, अहिले त ढोका रहेछ। यो इभी गाडी कति चल्दो रहेछ है, आमामामामा। यो भ्यान अपरेटिङ कस्ट सस्तो पर्यो, त्यो कारणले गर्दाखेरि पब्लिक भेहिकल्सको रूपमा यो सडकमा म्यासिभ दौडिँदो रहेछन्। सुमोलाई उछिटेछन्, अब उछिनेछन् यो इभी गाडीले। सुमोभन्दा लग्जरियस त छन् चाहिँ। अब ब्याट्री टिक्ने कति हो चाहिँ थाहा छैन इभीको, होइन भने इभीले सुमोलाई उछिन्छ। लग्जरियस हुने बित्तिकै यात्रुहरू त्यसमा सिफ्ट भइहाल्छन् नि त। बाटो चाहिँ डेन्जर छ। अब यो पहाडी बाटो यतिको हुनु पनि गर्वको विषय हो। अगाडिबाट गाडी आयो भने सातो पुत्लो उड्छ, पासो नि हो कि होइन भनेर। ब्रेक तात्छ। माथि यहाँहरूले रुपे झुन्ड्या देख्नुभयो होला। खाए सिद्धाए, ट्रली बस पनि सिद्धियो, रुपवे पनि सिद्धियो। अब विदेशमा भइरहेको भए यसलाई हिस्टोरिकल प्लेस मानेर अथवा यसलाई चलाउँथे। तार ठ्याङऱ्याङ ठ्याङऱ्याङ छ सरकारी जग्गामाथि, काहीँ काहीँ रुपवे पनि झुन्ड्या छ। अब फलाम ख्याले गल्दै जान्छ, ख्याले टुक्रिँदै जान्छ। तल गुडिरहेको गाडी माथिबाट खस्यो भने के गर्नु, सोच्या छन् कि छैनन् होला। ल अब हाम्रो यात्रा यताबाट। पुल जीर्ण भयो अरे होइन, त्यो पुल जीर्ण भएको भएर तिमीहरू अब बगरै बगर। बल्ल डाँडो घुम्टी सकिएर हामी फेदीमा आयौँ। अब भीमफेदीमा आइपुग्यो, त्यही भएर फेदी भने। भीमफेदीमा आइपुगिसकेपछि सडक छैन, पुल एउटा पुरानो जीर्ण भइसक्यो भएर गाडी चलाउन दिएको छैन। यहाँहरूले अगाडि देखिरहनु भएको छ हामी कस्तो बाटोबाट चाहिँ कोप्टेरोबाट चाहिँ हिँडिरहेछौँ।
यो हिउँद भएको भएर ठिक छ, बर्खामा के गर्ने होला, पानीको फ्लो माथिसम्म आयो भने के गर्ने होला। अब भगवान भरोसा चल्या देश, भगवान भरोसा चल्या सडक, भगवान भरोसै चलेर हिँड्नुपर्छ अब यात्रुले पनि। के कसो कस्तो रमाइलो छ अगाडि देख्नुभयो। ल हेर्नुहोस् कस्तो रमाइलो छ। यो खोला भइहाल्यो है, यो खोलाको बिचबाट हामी अब क्रस गरेर पारी जाने। पानी छैन नि त अहिले त, बर्खामा त बौला पानी आउँछ नि यहाँ फेरि है। गाउँ नै डुबाइदिए, गाउँ नै पुर्या, त्यस्ता त्यस्ता इतिहास छन् यहाँ यो ठाउँमा। यस्तो बाटोबाट हिँडिरहेको छौँ है, गुडिरहेको छौँ। तपाईँहरूलाई यति दुःख गरेर भ्लग देखाइरहेको छु मैले, ठाउँ देखाइरहेको छु। कृपया सब्सक्राइब गर्न नभुल्नु होला। कार जीप भएभरका सबै यतैबाट हेरेका छन्। भीमफेदीको पुरानो बस्तीमा हामी प्रवेश गरेका छौँ। यो भीमफेदीको पुरानो बस्ती हो। पुराना घरहरू देख्न सकिन्छ है। यी घरहरूलाई चाहिँ सरकारले, पुरातत्व विभागले यी संरचनाहरूलाई जोगाएदेखि यहाँको इतिहास जीवन्तता रहन्थ्यो। अब यो त सकेसम्म भत्काउने अनि ढलान गरेर बनाउने, पुरानो कुराहरू मास्ने, हामीले जानेका बुझेका यति नै हो। महेन्द्र माध्यमिक विद्यालय भन्ने स्कुल पनि रहेछ ल ठ्याक्क। अब प्रत्यक्ष भन्नुपर्दा लगभग लगभग हामी सहर छिर्यौँ भन्नुपर्छ, किनभने अब विकास भएका स्थानहरू सडकहरू देख्न सकिन्छन् भनेपछि सहर भन्ठान्नु पऱ्यो नि त है। बेसरी ढुङ्गा अस्तिको बाढीले बगाएर लिएर आएर थुपार्दैछ खोलामा। मकवानपुर मकवानपुर भन्दा भन्दै हामी अब हेटौँडा हेटौँडा भन्ने अवस्थामा आइसकेका छौँ। हेटौँडा आइपुग्यौँ। 11 बजेर 46 मिनट, 10:45 भयो। त्यो चिया खाने ठाउँमा आधा घन्टा लाग्यो मलाई, 8 4 12 3.5 घन्टा मजाले लाग्यो। ठिकै होला मेरो स्पिड है, बिस्तारै केयरफुल्ली आएको छु। तपाईँहरू पनि आउन सक्नुहुन्छ है, तर बिरामीहरू, पेटका बिरामी होइन, कम्मरका बिरामीहरूले सकेसम्म अहिले यो बाटो प्रयोग नगर्नु भएकै बेस, किनभने बहुत उफार छ, बहुत उफार छ। फतेपुर बालन सिटी कञ्चनपुर रे, बालन सिटी भने काठमाडौँ होला के। हेर्नुहोस् त भाइहरूले कसरी दौडाउँछन् त्यो रातो सुमोलाई, भेट्नै सक्दिनँ म। बालन सिटीबाट आएको रातो सुमो प्यासेन्जर जिप हो त्यो, त्यसलाई भेट्ने गरी नजाउँ। अब सिटी एरियामा बिस्तारै आफ्नो सुरुमा जानुपर्छ। मैले भने नि वीरगन्ज मित्रहरू, हेटौँडा लगभग लगभग हेटौँडा आइपुग्न लाग्छौँ हामी यतिखेर होइन। तर पारी पारी हेर्ने हो भने चाहिँ पहिरो चाहिँ गएको छ यहाँ पनि। धन्न भगवान्को कृपाले यो सडकपट्टि चाहिँ पहिरो गएको रहन्छ, सडकभन्दा पारी चाहिँ पहिरो गएको छ। अब यत्रो रिटर्निङ वाल लगाएको रहेछ, हेर्नुहोस् त। यहाँ बर्खामा त कम ठुलो पानी आउँछ होला भेल त्यो खोलामा मिल्नलाई। जे होस् सेफ्टी चाहिँ प्रिकसन चाहिँ ल्याएर रहेछ। बैलावास खोला, यो खोला घुम्ती साइड साइडमा चाहिँ बस्ती चाहिँ बस्या रहेछ। स्थायी लाल पूर्जा र स्थायी बसोबासको निम्ति तपाईहरूले हामीलाई भोट दिनुहोस्, हामी तपाईहरूलाई स्थायी बासिन्दा बनाउँछौँ। तपाईँ जहाँ बस्नु भएको छ त्यहीँको स्थायी बासिन्दा। चुनाव अगाडि भाषणमा ठोकिदिन्छन् सोझा नेपाली हामी, अनि त्यसपछि यसले दिन्छ कि क्या हो भनेर हामी भोट हाल्छौँ, जित्छन्। अनि खोप्लाङ खोला पुल आसपासका भोटरहरू चुनावपछि जितेर गएको नेताको नाकमुख देख्नलाई अर्को 5 वर्ष कुर्नुपर्छ। ए हर्न बजाउनु नआउने हो, अब के गर्नु त है भाइले। अब कस्तो ट्र्याक्टर भाइ, मकवानपुरे दादा होला नि त, दादा मैले भइन। अब आफ्नो जिल्लामा आएपछि यो त हाम्रै हो, तिमीहरू हिँड्नु पाउँदैनौ भनेर जसरी दादागिरी देखाउँछन् कि। सामरी पुल आइपुग्यो ल, सामरी पुल, सामरी पुल पनि फलामे ब्रिज रहेछ, लामो रहेछ यो चाहिँ। यहाँबाट हेटौँडा उपमहानगरपालिका सुरु भयो ल। हेटौँडा उपमहानगरपालिकामा स्वागत छ। Thank you very much Hetauda उपमहानगरपालिका, हामीलाई स्वागत बोर्ड राखेर लिखित रूपमा स्वागत गर्नुभएकोमा। मध्याह्न 12 बज्न लाग्यो झन्डै झन्डै। हामी प्रदेश राजधानी हेटौँडा प्रवेश गरेका छौँ। 8 4 12, 4 घन्टा भयो। तपाईँहरूलाई बागमती प्रदेशको राजधानी हेटौँडामा स्वागत छ मित्रहरू। भ्लगमा हामी यतिखेर यात्रा गर्दै गर्दै केन्द्रीय राजधानी काठमाडौँबाट प्रदेश राजधानी हेटौँडा प्रवेश गरेका छौँ। टायर्ड टायर्ड भएँ म चाहिँ, हेर्ने तपाईँहरू कतिको टायर्ड हुनुभयो थाहा भएन। टायर्ड भए तापनि त्यो सब्सक्राइब बटन चाहिँ थिच्न नभुल्नु ल, सेयर बटन पनि थिच्न नभुल्नु होला, कमेन्ट गर्न नभुल्नु होला। यो सोलो ट्रिप यहाँहरूलाई म देखाइरहेको छु। मैले भोगेका कुराहरू, मैले देखेका कुराहरू, यात्रामा मैले देखेका कुराहरू यहाँहरूलाई देखाइरहेको छु। हामी यो अब बस्ती बाक्लिँदै बाक्लिँदै गएको स्थानमा प्रवेश गरेका छौँ। यहाँ चाहिँ भात खाने ठाउँ छ, यहाँ रेस्टुरेन्टहरू छ यहाँ, अनि बागमती प्रदेशको मन्त्रालय मन्त्रालय छ यहाँ। झ्यालभरि मन्त्रालयको नाम लेखेको बिल्डिङ एउटा देखाएको थियो नि हामीले होइन, न्युजमा पनि आएको थियो। यो छ यहाँ। On the way Bhatbhateni super market पनि छ यहाँ। भनेको मतलब हामी सिटी पस्यौँ है भनेर भन्न खोजेको। हेटौँडा आइपुग्यो, वैष्णव होटल अगाडि आइपुग्नु भन्यो उज्जवलले। वैष्णव होटल त यही आयो, गाङ्राङ गुन्द्रुङ गर्दै होइन त। हो यतातिर हो जस्तो लाग्छ त्यसको अफिस। मलाई चाहिँ यहाँ कुराएर ऊ फोनमा ढलक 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 गरेर आउँदैछ। यहाँहरू देख्नुभयो होला, अमेरिका गएर दुब्लाएर आएको मान्छे, ऊ एउटा ठेगाना राम्रोसँग बताउन नसक्ने मान्छे।
ओ दाजु welcome.
हो
भिडियो सिडियो बन्दैछ क्या?
एउटा यो
Welcome मेरो दाइ। अनि मैले जे लोकेसन सेयरमा मलाई तपाईँलाई वाट्सएपमा पनि दिइहाल्दै हो, फेसबुकमा जे लोकेसन छ त्यही लोकेसन फेसबुकको लोकेसन सेयर गर्नु।
दाइ जे होस् एक्लै आउनु सक्ने भएछ।
ल बधाई छ। फर्स्ट टाइम तेरिका कसरी भिसा लाग्यो?
फर्स्ट टाइम है ल, तेरिका लागेको छैन होइन, अब एक्लै आयो यार आज आमा भन्ने कि आज
अब कोही कोहीलाई अहिले पनि काठमाडौँ आउनु भिसा लागेन। धन्न तपाईँले चाहिँ यत्रो हिम्मत गरेर आयो घाँटे। अब हामी त सधैँ हिँडेर बाटो हो त, पानी परेर हो होइन।
बाटो है। अनि अब हामी कति बेला जाने होइन?
आउनु खानासाना खाउँ निक्ल। अब के खायो?
खाना त मैले त्यहाँ खाएर आएँ त्यो के अरे स्यान्डविच। तिमी अमेरिका गएर आएको मान्छे त।
ए आउनु न, के खाउँ न, आउनु यहाँ ओर्लिनु पहिला।
ल।